सधैँ प्रश्न खडा हुन्छ किन नारीमाथि? सधैँ प्रश्न खडा हुन्छ किन नारीमाथि? लादिएको नियम कडा हुन्छ किन नारीमाथि? लादिएको नियम कडा हुन्छ किन नारीमाथि? नारी धरती नारी आकाश जे जे भाषण गरे पनि, नारी धरती नारी आकाश जे जे भाषण गरे पनि, पुरुषकै नजर बडा हुन्छ किन नारीमाथि? सधैँ प्रश्न खडा हुन्छ किन नारीमाथि? समाज छोरा चाहन्छ वंश जोगाउन, समाज छोरा चाहन्छ वंश जोगाउन, म छोरी चाहन्छु सृष्टि जोगाउन। समाजमा यति धेरै बौद्धिक भिड हुँदा पनि, समाजमा यति धेरै बौद्धिक भिड हुँदा पनि किन मरिहत्ते गर्छन् विकृति जोगाउन? समाज छोरा चाहन्छ वंश चलाउन। जीवनमा यति कुरा भगवान्सँग माग्नु कि आमा बिनाको कुनै घर नहोस् र कुनै पनि आमा बेघर नहोस्। आमा बिनाको संसार कल्पना पनि गर्न सकिँदैन, किनभने आमा नहुने भए हजुरहरू यहाँ हुनुहुन्थेन, साथै म र जो कोही पनि। मर्नका लागि हजार बाटो छन्, तर जन्मिनको लागि एउटै बाटो, त्यो हो आमा। तपाईँलाई थाहा छ प्रेम अन्धो किन हुन्छ? किनकि तपाईँकी आमाले तपाईँ जन्मिनुभन्दा अघिदेखि नै प्रेम गर्न सुरु गरेकी थिइन्। आमाको काखमा जुन हाँसोमा जुन खुसी झल्किन्छ, त्यसको अगाडि स्वर्ग पनि फिक्का पर्छ। आमा चाहे पढेको होस् या अनपढ, तर संसारको सबैभन्दा बहुमूल्य ज्ञान आमाबाट नै प्राप्त हुन्छ। म रातभर स्वर्गको आनन्द उठाइरहेँ, म रातभर स्वर्गको आनन्द उठाइरहेँ, तर जब निन्द्रा खुल्यो तब पो थाहा भयो म आमाको काखमा सुतिरहेको थिएँ। माथि जसको अन्त हुँदैन त्यसलाई परमात्मा भनिन्छ, माथि जसको अन्त हुँदैन त्यसलाई परमात्मा भनिन्छ, तर तल जसको अन्त छैन उसलाई आमा भनिन्छ। हजारौँ दियो चाहिन्छ एउटा आरती सजाउनको लागि, हजारौँ दियो चाहिन्छ एउटा आरती सजाउनको लागि, खरबौँ थोपा चाहिन्छ एउटा समुद्र बनाउनको लागि, तर एउटा आमा मात्र काफी छ हाम्रो जीवनमा माया भर्नको लागि। आज रातभर मेरी आमा सुत्नु भएको छैन, आज रातभर मेरी आमा सुत्नु भएको छैन, किनकि मैले बस यति भनेको थिएँ कि आमा मलाई डर लागिरहेको छ। हस् त, धन्यवाद।